कृषि खबरमा यहाँलाई हार्दिक स्वागत छ। म रूपक लामा। सुरु गरौँ आजका मुख्य मुख्य कृषि खबरका शीर्षकहरूबाट। बाँकेमा मकैजोन कार्यक्रम प्रभावकारी बन्दै 3 वर्षको अवधिमा झन्डै 2000 कृषक आबद्ध। उखु बेचे बापत रकम नपाएको पश्चिम नवलपरासीका किसानको गुनासो, भुक्तानी नपाए आन्दोलन गर्ने चेतावनी। प्रदेश सरकारको नेतृत्वमा 5वटा विषादी परीक्षण प्रयोगशाला निर्माण, प्रति घण्टा 20 देखि 30 वटा तरकारी र फलफुलको नमुना सर्वेक्षण गरिने। कृषि युवा कार्यक्रम यसै वर्ष सञ्चालन गर्ने सरकारी तयारी, सरकारले दिएको आधा रकम फिर्ता गर्नु नपर्ने। अब कृषि खबर विस्तारमा। बाँकेमा सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकैजोन कार्यक्रम प्रभावकारी बन्दै गएको छ। 3 वर्षदेखि सञ्चालनमा आएको परियोजनाको सुरुवाती चरणमा जिल्लाको 10 समूह र सहकारीमा आबद्ध कृषकले 350 हेक्टरमा मकै खेती गरिएका थिए। हाल 77 कृषक समूहले 722 हेक्टर क्षेत्रफलमा मकै खेती गर्दै आएको परियोजनाले जनाएको छ। 3 वर्षको अवधिमा परियोजनाको कार्यक्रममा कृषक सहकारी, कृषक उद्यमी, जल उपभोक्ता र कृषक समूहका झन्डै 2000 भन्दा बढी कृषक आबद्ध भएका छन्। परियोजना अन्तर्गत कृषकलाई आधुनिक उपकरण लगायत प्राविधिक सहयोग गरिँदै आएको छ। परियोजनामा नेपालगञ्ज उपमहानगरपालिकाको 7 वडा तथा डडुवा गाउँपालिकाको 4 वडालाई समेटिएको छ। परियोजना कार्यक्रम अन्तर्गत जिल्लाका कृषकले हिउँदे र बसन्ते मकै खेती गर्दै आएकोमा गत आर्थिक वर्षदेखि बर्खे मकै खेती पनि गर्न थालेका छन्। बाँकेमा सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकैजोन कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षसम्म कृषकलाई कीटनाशक औषधि, बिउ बिजन र विभिन्न कृषि उपकरणमा 50 देखि 85% सम्म अनुदान दिएकोमा चालु आर्थिक वर्षदेखि सबै विषयमा 50% मात्र अनुदान दिने व्यवस्था गरिएको छ। परियोजनाका प्राविधिकले कृषकलाई मकै खेती सम्बन्धी प्राविधिक ज्ञानको तालिम पनि दिँदै आएका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मुलुकका सबै जिल्लामा सञ्चालनमा छ। जिल्लाको भूगोल, जलवायु, माटोको अवस्था, कृषक लगायत प्राविधिक पक्षको आकलन गरी कुन जिल्लामा कुन बाली परियोजना अन्तर्गत सिफारिस गर्ने भनेर तय हुने गरेको छ। पश्चिम नवलपरासीका उखु किसानले चिनी उद्योगले उखु बेचे बापतको रकम नदिएको गुनासो गरेका छन्। चिनी उद्योगले 2075 सालमा करिब 70 करोड र 2069 सालमा उखु दिए बापत बाँकी रहेको मध्येको करिब 4 करोड रकम अझै लिन बाँकी रहेको जिल्ला स्थित उखु उत्पादक कृषक समितिले जनाएको छ। पश्चिम नवलपरासीका लुम्बिनी चिनी उद्योगले 2075 सालमा करिब 70 करोड र 2069 सालमा उखु दिए बापत बाँकी रहेको मध्येको करिब 4 करोड रकम अझै लिन बाँकी रहेको जिल्ला स्थित उखु उत्पादक कृषक समितिले जनाएको छ। पश्चिम नवलपरासीका लुम्बिनी चिनी उद्योग, बागमती चिनी उद्योग, इन्दिरा सुगर मिल्सले किसानलाई करोडौंको रकम भुक्तानी गर्न बाँकी छ। इन्दिरा सुगर मिल्सले 2070 सालमा करिब 16 करोड र सोभन्दा अघिल्लो वर्षको करिब 4 करोड गरी 20 करोड रुपैयाँ भुक्तानी गर्न बाँकी रहेको समितिले जनाएको छ। यसैगरी 2070 सालमा लुम्बिनी चिनी उद्योगको करिब 14 करोडदेखि 15 करोड र बागमती चिनी उद्योगले करिब 35 करोड रुपैयाँ तिर्न बाँकी रहेको समितिले जनाएको छ। यता उद्योगीले भने प्राथमिकताका आधारमा किसानसँग खरिद पुर्जी सङ्कलन गरी भुक्तानी दिन सुरु गरेको जनाएका छन्। आफ्नो उद्योगले अहिलेसम्म करिब 20% रकम भुक्तानी गरिसकेको र बाँकी रकम क्रमशः भुक्तानी गरिने योजना रहेको बागमती चिनी उद्योगले जनाएको छ। सुस्ता, प्रतापपुर र सरावल गाउँपालिकाको अधिकांश क्षेत्रमा उखु खेती गरिँदै आएको छ। पश्चिम नवलपरासीमा वार्षिक करिब 18 देखि 20 लाख क्विन्टल उखु उत्पादन हुने गरेको छ भने जिल्लामा झन्डै 10,000 परिवार उखु खेतीमा संलग्न छन्। विगत वर्षदेखि जिल्लामा 7,500 हेक्टर जमिनमा उखु खेती गरिँदै आएको छ। प्रदेश नम्बर 3 को 5वटा जिल्लामा प्रदेश सरकारले विषादी अवशेष परीक्षण प्रयोगशाला स्थापना गरेको छ। काभ्रे, नुवाकोट, ललितपुर, मकवानपुर र चितवनका प्रत्येक कार्यालयको लागि 36 लाख रुपैयाँ बराबरको विभिन्न उपकरण खरिद गरिएको हो। विषादी परीक्षण मेसिन जडानसँगै दैनिक उपभोग्य वस्तुको गुणस्तर र विषादीको परीक्षणमा सहज हुने प्रदेश सरकारको दावी छ। प्रति घण्टा 20 देखि 30 वटा तरकारी र फलफुलको नमुना सर्वेक्षण गर्ने प्रयोगशालाको लागि 5वटा कार्यालयमा 3-3 जना प्राविधिकलाई प्रयोगशाला सञ्चालन सम्बन्धी तालिमको व्यवस्था र युवा कृषि स्वयं सेवक हरेक प्रयोगशालामा 2-2 जनाका दरले परिचालन गरिने जनाएको छ।
यसका साथै विषादी अवशेष द्रुत विश्लेषण कार्यविधि 2075 तयार गरी माटो परीक्षण र भेटेनरी एम्बुलेन्स सञ्चालनका लागि करिब 5 करोड 68 लाख बराबरको सामग्री हस्तान्तरण गरिएको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। त्यस्तै गरी चितवनको खैरानी, नुवाकोटको विदुर, काभ्रेको पाँचखाल, धादिङको सिद्धखेल, मकवानपुरको गढीमा माटो परीक्षण गर्ने प्रयोगशाला निर्माण गरिएको मन्त्रालयले जनाएको छ। 5वटा स्थानीय तहलाई 32-32 लाख रुपैयाँका दरले आवश्यक मेसिन करिब 1 करोड 60 लाख रुपैयाँ बराबरको हस्तान्तरण गरिएको हो। सरकारले कृषि युवा उद्यम कार्यक्रम यसै वर्षदेखि सञ्चालन गर्ने भएको छ। यसका लागि कार्यविधि तयार भइरहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। कार्यक्रम सञ्चालनका लागि अर्थ मन्त्रालयले 50 करोड कृषिलाई बजेट विनियोजन गरेको छ। विदेश जान लागेका वा गएर आएका युवालाई पुनः विदेश जान रोकी कृषिमा आकर्षित गर्न मन्त्रालयले सो कार्यक्रम ल्याएको हो। मन्त्रालयका अनुसार सो कार्यक्रम सातै प्रदेशका 20 देखि 22 जिल्लामा लागू हुनेछ। अहिले यस कार्यक्रम 500 किसानबाट सुरु गर्ने योजनासहित कार्यविधि तयार भइरहेको मन्त्रालयले जनाएको छ। कार्यविधि अनुसार कार्यक्रम सञ्चालन गर्न चाहनेले स्थानीय निकाय तथा प्रधानमन्त्री कृषि आधुनिकीकरणमा निवेदन दिनु पर्नेछ। यस कार्यक्रममा रहेर काम गर्नेको उमेर हद 18 देखि 45 वर्षसम्म राखिएको छ। कार्यविधि तयार भएको कृषकले आधा लगानी र सरकारले आधा लगानी गर्नेछ। पैसा वितरण कृषि विकास बैंक मार्फत गरिने मन्त्रालयले जनाएको छ। सरकारले दिने पैसा किस्ता किस्तामा दिने मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगारका क्रममा पुगेको देश, छानिएको परियोजना, लगानीको आधारमा आवेदन छानिनेछ। कतार, इजरायल, दुबई, मलेसिया लगायत देश गएर आएकालाई बढी प्राथमिकता दिइने मन्त्रालयले जनाएको छ। माछा, मासु, दुग्ध, फलफुल, तरकारी, कृषि प्रशोधन तथा कृषि फार्म परियोजनालाई विशेष प्राथमिकता दिएको मन्त्रालयले जनाएको छ। हवस् त, कृषि खबर अहिलेलाई यति नै। अर्को बुलेटिनको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्।